नमस्कार आदरणीय दर्शकवृन्द, नेपाली भाषाको कार्यक्रम गज्जब गफगाफमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। वासिङटन डिसी मेट्रो क्षेत्रबाट हरेक साता नेपाली भाषाको कार्यक्रम गज्जब गफगाफ र सेकेन्ड जेनेरेसन प्रसारण हुन्छ र यस गज्जब गफगाफमा मैले आज डिसी मेट्रो क्षेत्रमा लामो समयदेखि बसिरहनु भएकी र यहाँको सामाजिक गतिविधिहरूमा र आफ्नो पेसागत क्षेत्रमा खास गरी नर्सिङको क्षेत्रमा कार्यरत मन्जु संग्रौलालाई निम्त्याएको छु। मन्जुजी, स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्कार तरुणजी, धन्यवाद मलाई इन्भाइट गर्नुभएकोमा।
मन्जुजी, धन्नै 30 वर्षको तपाईँको नर्सिङ क्षेत्रको अभ्यास यात्रा छ नेपाल र अमेरिकामा, र तपाईँ यहाँको नेपाली नर्सहरूको संस्थाको पनि अध्यक्ष पनि हुनुहुन्छ, सान भन्ने त्यो संस्था।
हजुर। हजुर। हजुर।
के के गर्छ त्यो, के के गरिरहेको छ अहिले सानले?
हजुर। सर्वप्रथम त यहाँ स्टुडियोमा बोलाइदिनु भयो, धन्यवाद। धेरै टाइम मिलिरहेको थिएन, आज फाइनल्ली मिल्यो। र हाम्रो संस्थाले चाहिँ के के काम गर्दैछ भन्दाखेरि बेसिकल्ली मैले तिनवटा उसमा चाहिँ भाग लगाएर बोल्न सक्छु, त्यो भएपछि सजिलो हुन्छ। एउटा चाहिँ नर्सिङ मेम्बरहरूको चाहिँ एकाडेमिक र प्रोफेसनल डेभलपमेन्टको लागि, जस्तो त्यसको लागि अब के के गर्छ भनेर भन्दाखेरि अब नेपालबाट नर्सेसहरू आउनुहुन्छ। अब यहाँ त 50वटा स्टेटमा स्टेट पछिको चाहिँ नियमहरू फरक फरक छ। यहाँ आएपछि चाहिँ अब सोझै यहाँ काम गर्न पाइँदैन, लङ प्रोसेस छ, यहाँको लाइसेन्स लिनु पर्यो। त्यो लाइसेन्स लिनको लागि अब स्टेट स्टेटको फरक फरक नियम भएको हुनाले उहाँहरूलाई चाहिँ कसैले गाइड गर्नुपर्छ, इन्फर्मेसनहरू दिनुपर्छ, कसरी अप्लाई गर्ने, के गर्ने यहाँको लाइसेन्सको लागि, हामीले त्यो हेल्प गर्छौँ। त्यो पछाडि अब जुन प्रोफेसनल डेभलपमेन्टको लागि त एकाडेमिक ऊ त बढाउनु पर्यो। अनि त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भने दुईवटा युनिभर्सिटीमा 10% डिस्काउन्टको चाहिँ हाम्रो चाहिँ पार्टनरसिप छ। एउटा ग्रान्ड क्यानियन युनिभर्सिटी GCU भन्छ, फिनिक्समा छ, अनि अर्को चाहिँ च्याम्बरलेन युनिभर्सिटी, यो यहीँ आर्लिङटनमा पनि छ, धेरै ठाउँमा छ उनीहरूको स्कुल। र 10% डिस्काउन्ट चाहिँ त्यो दुइटै संस्था दुइटै उसमा हजुर।
उहाँहरूको के ट्युसन फीमा 10% डिस्काउन्ट?
अनि प्लस फ्री अफ कस्टमा चाहिँ जुन हामीले नेपालमा पढेको सर्टिफिकेट इभ्यालुएसनहरू गरिदिन्छ। त्यो भएको हुनाले अनि कस्तो छ भने यो बाई 2020मा चाहिँ नेपाली नर्सेसहरू अथवा फरेनर नर्सेसहरूले चाहिँ यहाँ युएसको इक्विभ्यालेन्ट BSN चाहिँ गरेको छैन भने चाहिँ हस्पिटलमा काम गर्न पाउने प्रावधान छैन। त्यो भएको हुनाले पनि हामीले चाहिँ यो चाहिँ एकदमै गर्नुपर्छ भनेर यो जरुरी भयो। अनि त्यसरी चाहिँ एउटा त इकोनोमिक वाइज चाहिँ हेल्प पनि भयो, 10% डिस्काउन्ट। अर्को कुरो चाहिँ
एउटा त नेपालबाट पढेर आएको र अब अरू फेरि यहीँ पढेको नर्सहरू पनि छ।
हजुर सबै, हजुर। अनि त्यो भएको हुनाले ग्रान्ड क्यानियन युनिभर्सिटीमा जहाँ 10% हाम्रो चाहिँ 215जना मेम्बरहरूले चाहिँ पढिराख्नु भएको छ र यो च्याम्बरलेन युनिभर्सिटीमा पनि 15-20जनाले पढिराख्नु भएको छ। त्यो भयो एकाडेमिक र करियर डेभलपमेन्टको लागि। अनि जस्तो अब हाम्रो नर्सेसलाई चाहिँ जब पाउनको लागि नर्सेसले नै त्यो रेफरलहरू त्यो उहरू दिनुपर्छ होइन। अनि त्यो भएको हुनाले हामीले अब वर्ड अफ यो कनेक्सन ऊबाट चाहिँ जबहरू खोजिदिने ओर्दिने, जस्तो कोही साथीहरू कुनै ठाउँमा मुभ हुनुभयो भने ए ल त्यहाँ यो आउँदै हुनुहुन्छ, अब त्यसरी चाहिँ हामीले जबहरूको लागि पनि हेल्प गर्छौँ। त्यो भयो। अनि अर्को चाहिँ अब केही कुरा हामीले नेपाललाई गरिरहेछौँ, केही कुरा हामीले यहीँ अमेरिकालाई गरिरहेछौँ। अब नेपाललाई के के गरिरहेछौँ भनेर भन्दाखेरि हामीले चाहिँ 8वटा अनप्रिभिलेज्ड बच्चाहरूलाई यो किन्डर गार्डनदेखि 12सम्म पढाइरहेको छौँ, 8जनालाई। अनि त्यसपछि त्यस्तै हामीले भूकम्पको बेलामा चाहिँ लक्ष्मी प्रतिष्ठान र राधा फाउन्डेसन थ्रु चाहिँ हामीले घरहरू बनाउनलाई हेल्प गऱ्यौँ। अनि हामीले लास्ट इयर यो युटेराइन प्रलाप्स भएको 7-8जनाको सर्जरी गरायौँ। र अनि अर्को चाहिँ त्यहाँ नेपालको नर्सिङ एसोसिएसन नान भन्ने को संस्थाको चाहिँ उहाँहरूको एउटा प्रोजेक्ट रहेछ, सिनियर हेल्थ सिनियर प्रोजेक्ट। अनि हामीले यहाँ 2013मा वाक फर नेपाल गरेर 3600 उठाएको थियौँ। अनि त्यो चाहिँ उहाँहरूलाई हेल्प गऱ्यौँ। त्यस्तै चाहिँ
तपाईँहरूले जुन नेपाली नर्सेसहरू किन यति थोरै मात्र समेट्न सक्नुभयो कि अरू छैनन् त्यति हो
हजुर हजुर हजुर। कस्तो मेम्बरसिपको कुरा गर्नुभएको?
मेम्बरसिपको? अथवा
होइन, यस्तो हुन्छ, अब मेम्बरसिपहरू हाम्रो अहिले अब 250 लाइफ मेम्बरहरू हुनुहुन्छ होइन। अब त्यो चाहिँ नर्सेस त धेरै हुनुहुन्छ डेफिनेटली, अब 250 भन्दा धेरै हुनुहुन्छ, तर अब त्यो जुन मेम्बर बन्ने भन्ने कुरो चाहिँ नि त्यो चाहिँ अलिकति सजिलो खालको कुरो रहेनछ क्या। अब कहिले अब टाइम कन्ज्युमिङ होला होइन, ए ल म बन्छु बन्छु भन्दा भन्दै त्यो हुने होला, अब बिस्तारै हुन्छ होला। र यो हामीले जब यो कलेजको चाहिँ
फेरि तपाईँहरूको नर्सकै संस्थाहरू पनि दुई दुईवटा छ हो,
होइन, यस्तो भयो हाम्रो यो जुन शान्त, हजुर होइन हुन्थ्यो होला त्यो।
किन छुट्नु, किन एकै ठाउँमा भएको भए पनि हुन्थ्यो होला नि।
हजुर के भयो भने यो सान चाहिँ हामीले 2011मा चाहिँ इस्टाब्लिस गऱ्यौँ होइन। अनि हाम्रो न्युयोर्कको साथीहरूले चाहिँ उहाँहरूले 2013 कि कहिलेतिर चाहिँ अब सुरु गर्नुभएछ। उहाँहरूको चाहिँ ती लोकल न्युयोर्कमा मात्रै छ। अब हाम्रो सानको चाहिँ 5-6वटा ठाउँमा चाहिँ यो क्यालिफोर्निया, टेक्सास, नर्थ क्यारोलाइना यसको चाहिँ 6वटा हाम्रो च्याप्टरहरू छ। तर अब हाम्रो चाहिँ उद्देश्य आखिर एउटै हो, उहाँहरूको न्युयोर्कमा हुनेहरूको पनि एउटै हो, हाम्रो पनि एउटै भएको हुनाले हामीले चाहिँ एउटै मर्ज गरेर नाम एउटै बनाउने, त्यो गरेपछि उद्देश्य त सबैको होइन एउटै हो। अनि त्यो भएको हुनाले हामीले त्यो चाहिँ कोसिस गर्दैछौँ।
भनेको उहाँहरूसँग पनि सँगसँगै काम गर्ने तपाईँहरूको तालमेल छ, कुनै त्यस्तो समस्या?
ए हजुर हजुर एकदमै हजुर हजुर। ए छैन हजुर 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 हाम्रो त्यो छैन छैन।
किनभने नेपाली सङ्घ संस्थाहरूमा त नेतृत्वको समस्या अथवा विभिन्न कारणले चाहिँ राखेका हुन्छ, त्यो समस्या चाहिँ होइन।
हजुर
जति पनि यहाँ जो यहाँ पढिरहेका नर्सहरू र नेपालबाट आएको नर्सहरूले यहाँको लाइसेन्स लिने तरिकाहरूमा त्यसलाई चाहिँ अझ बढ्ता व्यापक बनाउन चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर
किनभने धेरै मान्छेहरूले त यो सूचना जानकारी अथवा तपाईँहरूसँग सम्पर्क हुन पाएका छैनन् अथवा किन भन्दैनन् कि के भइरहेछ त्यो,
होइन, अब यी सम्पर्कको लागि त यी तपाईँहरूले नै हेल्प गर्ने हो। यो अब आज तपाईँको प्रोग्रामले अलिकति अब हाम्रो वेबसाइट छ, हाम्रा जुन प्रोग्रामहरू हुन्छन्, अब हाम्रो ठाउँबाट त हामीले कोसिस गरिरहेको छौँ, अरू मिडियाहरूले पनि कोसिस गर्नुभएको छ, तर अब सबैलाई धेरैभन्दा धेरै थाहा पाउने उ गर्ने चाहिँ यो मिडियाहरूको ठुलो रोल हुन्छ। र हजुर
के आह्वान गर्नुहुन्छ जो त्यस्तो सम्भावित नर्स हुन सक्ने अथवा पढिसकेको मान्छेहरू अथवा नर्स भइरहेकाहरूलाई तपाईँहरूसँग आउने, तपाईँहरूले आकर्षण गर्ने के के छ तपाईँहरूसँग
हजुर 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 हजुर। अब हामीले आकर्षण गर्ने त अहिले मैले भनिहालेँ, जुन दुईवटा युनिभर्सिटीमा चाहिँ 10% डिस्काउन्ट छ, त्यो पनि त्यो ठुलो हजुर त्यो भयो।
सदस्यहरूको लागि?
अनि अर्को अब सजिलो के छ भने कतिवटा
त्यो सब अन क्याम्पस हो कि अनलाइनबाट?
अनलाइन पनि अन क्याम्पस पनि हजुर त्यो छ। अनि अर्कोसँग पनि कुरा भइरहेको छ, अब यो अमेरिकन मिलिट्री नर्सिङ स्कुल भन्ने छ नि कुरा भइरहेको छ, अब त्योसँग पनि पार्टनर गर्ने चाहिँ हाम्रो त्यो छ। त्यस्तै चाहिँ अब हामीले यहाँका अमेरिकन नर्सेस एसोसिएसनहरू, जस्तो हाम्रो लास्ट इयर चाहिँ हाम्रो यो सानको यो कन्भेन्सन भएको थियो, त्यहाँ हामीले चाहिँ यहाँ भर्जिनिया एसोसिएसनको नर्स आउनुभएको थियो। त्यस्तै अब यहाँको नेसनल यो नर्सिङ एसोसिएसनकोले चाहिँ अब हामीलाई त्यो ग्रिटिङ्स लेटर पनि पठाएको थियो प्रोग्रामको लागि होइन। त्यस्तै हामीले उनीहरूसँग पनि कोअर्डिनेट।
अब तपाईँहरूको संस्थाले नेपाली समुदायले पनि अपेक्षा गरे हुन्छ नर्स भन्ने बित्तिकै एक किसिममा सेवा दिने त्यही भावनाबाट त्यो पेसा नै त्यही पेसा हो, अनि त्यसमा चाहिँ कति तपाईँहरू लाग्नु
हजुर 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 एकदमै हजुर। त्यसको लागि चाहिँ हामी हाम्रो संस्थाले चाहिँ एभ्री डे नै काम गरिरहेछ।
जो
जस्तो एभ्री डे के भने हाम्रो 2007देखि चाहिँ यहाँ हाम्रो एउटा फ्री क्लिनिक छ एनवा थ्रु होइन, त्यसको लागि चाहिँ डे वानदेखि नै चाहिँ सानले चाहिँ अब त्यो मैले नै त्यो फोनै मैसँग हुन्छ, मैले नै चाहिँ डोनेट गरे हो होइन। एभ्री डे हाम्रो क्लिनिक त एक दिनको लागि हो, तर चाहिँ त्यहाँ एभ्री डे नै कसैलाई केही प्रब्लम पऱ्यो, ल मलाई यस्तो भइरहेछ कस्तो गर्ने, मेरो औषधिको रिफिल चाहियोदेखि लिएर ल्याबका रिजल्ट हरेक कुरो चाहिँ त्यो फोनमा चाहिँ एभ्री डे नै त्यो चाहिँ कम्युनिटीकै लागि बिजी भइरहेको छ सान है, त्यो भयो। त्यस्तै अब हामीले एभ्री इयर चाहिँ ओबामा केयरको चाहिँ हामीले प्रोग्राम गर्छौँ र हामीले 40-50 जनालाई सधैँभरि इनरोल चाहिँ हामीले काउन्टी थ्रु गरिरहेको हुन्छौँ। त्यस्तै हामीले चाहिँ सिपिआरको चाहिँ अवेरनेस प्रोग्राम र सर्टिफिकेसन प्रोग्राम पनि सिपिआर।
अब नेपाली समुदायसँग चाहिँ तपाईँहरूको अपेक्षा के छ, के भन्न चाहनुहुन्छ तपाईँहरूलाई, तपाईँहरूको सेवा अथवा तपाईँहरूको जुन जनशक्ति छ त्यसलाई अधिकतम उपयोग गर्नका लागि अथवा त्यसलाई माथिल्लो लेभल, माथिल्लो स्तरमा उकास्नको लागि के नेपाली समुदायले चाहिँ के गरिदिनुपर्छ, तपाईँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब नेपाली समुदायले अब जुन प्रोग्रामहरू अब हामीले गर्छौँ त्यो प्रोग्राममा मिडियादेखि लिएर अब नेपाली समुदायले जस्तो कुन खालको प्रोग्राम हो त्यो प्रोग्राममा चाहिँ इन्भल्भ हुने, गइदिने, हेल्प गर्ने। जस्तो अब हामीले यो जुन 16मा हेल्थ फेयर गर्दैछौँ, त्यसमा चाहिँ अब हाम्रो त्यहाँ फ्री डेन्टल इभ्यालुएसनदेखि लिएर ब्लड डोनेसन ड्राइभ, यो कोलन क्यान्सरको चाहिँ स्क्रिनिङदेखि लिएर न्युट्रिसनको डक्टरले त्यहीँ चेक गर्नेदेखि लिएर डायबिटिज एजुकेसन, जुन हेल्थसँग रिलेटेड योगा मेडिटेसनहरू, त्यो सबै प्रोग्रामहरू हामीले गर्दैछौँ। र यहाँले क्वेसन सोध्नुभयो नेपाली पपुलेसनले के गर्ने चाहिँ अब त्यो चाहिँ अब जुन कुन अब जस्तो फर इक्जाम्पल त्यही भनौँ न ल, त्यो प्रोग्राममा चाहिँ यदि आफूले कोहीले सुन्यो भने ए ल यस्तो प्रोग्राम छ है त्यहाँ जाउँ, त्यसको दुर्गा मन्दिरमा र हजुर, अनि दुर्गा मन्दिरमा चाहिँ हजुर
कुन ठाउँमा हुँदैछ? दुर्गा मन्दिरमा। अनि अब यो नेपालको चाहिँ संस्थासँग अथवा नेपालको नर्सिङ व्यवसाय अथवा त्यहाँको पेसागत संस्थाहरू अथवा नेपाललाई केही दिनको लागि तपाईँहरूको संस्थामा लागेका मान्छेहरू जो सामाजिक भावना पनि छ, कसरी मद्दत गर्न सकिन्छ भन्ने लाग्छ त?
हजुर। जस्तो अब नेपालको लागि चाहिँ अघि मैले उल्लेख गरेँ होइन, केही बच्चाहरू पढाएको युटेराइन सर्जरीको चाहिँ हामीले चाहिँ पेसागत हजुर।
मैले चाहिँ यो पेसागत रूपमा
अनि हामीले 2 वर्ष अगाडि हाम्रो यहाँ डक्टरहरूको एसोसिएसन छ, उहाँहरू र हाम्रो सान मिलेर एउटा फन्ड रेजिङ प्रोग्राम गरेका थियौँ यहाँ हिल्टनमा, हिल्टन होटलमा, रेस्टुरेन्टमा। अनि एउटा फन्ड रेजिङमा 25,000 जस्तो लाग्छ, त्यो चाहिँ फन्ड रेजिङ डिनरबाट हामीले उठाएको थियौँ। अनि नेपालको चाहिँ सर्टेन एरियाको जहाँ चाहिँ निड छ त्यो नर्सेसहरूलाई, हजुर हजुर हजुर।
मैले सोध्न खोजेको चाहिँ नर्सहरूलाई नै, नर्सहरूको चाहिँ स्तर विकास गर्न अथवा उहाँहरूको
र आइसियु भन्ने त एउटा सेन्सिटिभ एकदमै एरिया हो, त्यहाँको नर्सेसहरू त अब होइन नलेजेबल, इक्विप्ड, अहिलेको चाहिँ नयाँ यो प्रविधि अनुसार चाहिँ चल्नुपर्छ। त्यस कारण हामीले ट्रेनिङको चाहिँ तालिमको व्यवस्था हजुर व्यवस्था गऱ्यौँ।
त्यस्तो तालिमको चाहिँ व्यवस्थापनहरू। अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आउँदैछौँ। तपाईँ चाहिँ अमेरिकामा रहेको नेपाली दाजुभाइ अथवा नेपाली विद्यार्थी होलान्, नर्सहरू होलान्, के आह्वान गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म चाहिँ सम्पूर्ण नमस्कार फेरि पनि सम्पूर्ण नर्सेस साथी दिदीबहिनी दाजुभाइ सबैजनालाई म के चाहिँ आह्वान रिक्वेस्ट गर्न चाहन्छु भने नेपालबाट कोही आउनुभएको छ र यहाँको एन्क्लेक्सको बारेमा यहाँहरूलाई क्वेसन छ, कुन स्टेटबाट कसरी गर्ने के गर्ने त्यो क्वेसन छ भने हाम्रो वेबसाइट छ www.sannurses.org, त्यसमा जानुहोला। अनि त्यहाँ इन्फर्मेसनहरू छ, कहाँ कसलाई कन्ट्याक्ट गर्ने, कसरी चाहिँ इन्फर्मेसनहरू पाउने।
मन्जुजी स्टुडियोसम्म आइदिनु भयो र आफ्नो धारणा र खास गरी संस्थागत विषयमा बोल्नुभयो, त्यसको लागि म धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा माग्ने अनुमति चाहन्छु।
हजुर।
आजलाई बिदा दिनुहोस्। नमस्कार।